साथीहरू, म मैकोटको सिद्धमस्त स्थानमा आएको छु। यो प्रवेशद्वार हो, टक्क यहाँदेखि छिर्यो। छिरिसकेपछि यहाँ एउटा चाहिँ कादुरीले सरसाले यहाँ खानेपानी पनि बनाएको छ। यहाँ सरहरू हुनुहुन्छ, तलदेखि आउनुभएको छ हाम्रो बहिनीहरू। अनि ल हामी यो बाटो निस्किँदैछौँ है त। ल टक्क यहाँ चाहिँ फेरि मागेको कुराहरू पुरा हुन्छ नि फेरि, साँच्ची हो, साँच्ची हो। यहाँ यसको एउटा वर माग्ने हुन्छ नि, वर्षमा एकचोटि हुन्छ, त्यो बेला वरहरू माग्छन् यहाँ।
अनि फेरि पछि आउनुपर्छ कि पर्दैन पुरा गर्न?
पर्छ होइन, पर्दैन एकचोटि माग्यो भने। खास चाहिँ तिनचोटिसम्म आउनुपर्छ भन्ने चाहिँ छ, तर भएन भने ठिकै छ। ल ओके, त्यही भएर हामी माथि जाँदैछौँ। अब त्यो माथिको टपको देखिन्छ, त्यही हो। म माथि यहाँ वर्षमा एकचोटि चाहिँ खतरै मेला लाग्छ कि, त्यही भएर ल है त।
माथि अब है,
त्यही भएर यसरी यहाँदेखि बाटो छ। उनीहरूलाई चाहिँ भित्र प्रवेश गर्न नपाइँदो रहेछ, अनि केटाहरूलाई मात्रै चाहिँ भित्र प्रवेश रहेछ कि, त्यो चाहिँ अलिकति नहुनुपर्ने हो, त्यो रहेछ है त। ल ए हो, यहीँदेखि हो, यहाँदेखि भित्र प्रवेश एकछिन सर, त्यहाँभित्र प्रवेश गर्नलाई चाहिँ जुत्ताहरू निकाल्नुपर्छ अरे बाहिर। अनि यहाँदेखि प्रवेशमा चाहिँ त्यो फिमेलहरूलाई चाहिँ, ए मेलहरूलाई मात्रै अलाउड छ अरे, फिमेलहरूलाई अलाउड छैन अरे।
यतातिर नि।
ए त्यतातिर त मिलिहाल्यो। त्यही भएर त्यस्तो छ अरे है त। ल ल, कस्तो लाग्यो बहिनी दार्जिलिङदेखि यहाँ रुकुम पूर्व आउँदाखेरि?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर, देख्दै नदेखेको ठाउँ देख्न पाइयो।
कस्तो लाग्यो?
ओहो, अझ गीत सुनेर आएको क्या हामी झन् रुकुम मैकोट।
ए हो, ए
पहिला गीत थियो रुकुम मैकोट, अब त्यो गीतमा मात्रै सीमित थियो, तर रियल तपाईँको अहिले ठाउँमा
एकदम
आउँदाखेरि कस्तो लाग्यो?
स्थलगत भएको।
कस्तो लागेको छ? बाटोहरू कस्तो छ, जस्तो कस्तो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ?
बाटो त अप्ठ्यारो रहेछ। अब हामी दिउँसो आइपुग्नु पर्ने मान्छे पनि ठ्याक्कै 6 बजीतिर आइपुग्यौँ होला।
जस्तो एउटा कुरा के हो त भने, मैले पनि जहिले भन्ने कुरा चाहिँ के हो त भनेपछि, म यहीँकै समुदायको भए तापनि हामीलाई के हुन्छ भने यहीँकै समुदायमा हुर्किसकेपछि त्यो त कुरा थाहा हुँदैन। अरूको समुदायमा बाहिरदेखि हामी पनि जाँदाखेरि धेरै कुराहरू यो चाहिँ चेन्ज गर्नुपर्ने कुराहरू रहेछ भनेर हेर्ने हुन्छ नि। तपाईँलाई के लाग्यो जस्तो यो कुरा चाहिँ यो समुदायको लागि यो धेरै मगर कम्युनिटी हो, यो कुरा यो ठाउँहरूमा चाहिँ यो कुरा चाहिँ चेन्ज गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ? के जस्तो देख्नुभयो?
अब भर्खरै आइपुग्यो यहाँ कम्युनिटीमा त त्यस्तो केही थाहा छैन। हेर्दाखेरि बाहिरबाट पनि राम्रो छ, सफा सुन्दर छ, मनै लोभ्याउने खालको छ। तर बाटो चाहिँ अलि बनाउनु पर्ने भयो क्या, ध्यान आकर्षित गर्नु पर्यो अब सरकारलाई यतातिर।
तत्सलिको। ए
यस्तो राम्रो ठाउँमा मान्छेहरू सबै घुम्न आउँछन्, बाटै नराम्रो भएपछि त कसरी आउँछ नि त नि।
हजुर हो।
अब।
यहाँ आइसकेपछि तमाम पर्यटकहरू एकदमै सन्तुष्टि हुन्छन्। जस्तै बाटोको कुराहरूमा नै मान्छेहरूले के लाग्छ भनेपछि जति आउने आन्तरिक पर्यटकहरूले के भन्नुहुन्छ भनेपछि बाटोहरू चाहिँ अलिकति एक्सेस राम्रो भइदियो भने चाहिँ मैकोट, हुकाम लगायत तकसेराका विभिन्न ठाउँहरूमा यो मगर कम्युनिटी, मगर बस्तीहरूमा चाहिँ उहाँहरूले एकदम मनै लोभ्याउँछ।
त्यही भएर मैले गीत पछि आउँछु।
तर जुन आउने बेला बिच बाटोको त्यो अप्ठ्यारो परिस्थितिहरू छ, त्यसले गर्दाखेरि आन्तरिक पर्यटकहरूलाई एकदमै अप्ठ्यारो बनाइदिन्छ। यो क्षेत्रहरूलाई चाहिँ हाम्रो स्थानीय सरकार लगायत सङ्घीय सरकारले, प्रदेश सरकारले यी कुराहरूलाई सम्बोधन गरिदिएको भए चाहिँ साँच्चीकै पर्यटकीय क्षेत्रहरूमा चाहिँ समुदायले आम्दानीहरू गर्न सक्थे भन्ने चाहिँ उहाँहरूको अपेक्षा, उहाँहरूको सल्लाह सुझावहरू छ है त। ल।